पछिल्लो केही दिन यता भारी वर्षाका कारण जनजीवन प्रभावित बन्न थालेको छ। भारी वर्षासँगै देशका विभिन्न स्थानमा गएको बाढी पहिरोका कारण 70 जना भन्दा बढीको ज्यान गएको छ भने 85 जना भन्दा बढी घाइते भएको तथ्य सार्वजनिक भएको छ। यस्तो अवस्थामा प्राकृतिक विपत्तिबाट हुने सम्भावित जोखिमसँगै यसले निम्त्याउने विभिन्न स्वास्थ्यसँग सम्बन्धित समस्याहरू कसरी समाधान गर्ने भन्ने विषयमा संवेदनशील भएर लाग्नु पर्ने हो। तर मुलुकको राजनीतिक अवस्थाका कारण स्वास्थ्य मन्त्रालय मन्त्रालयविहीन जस्तो बनेको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले गत असार 21 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि स्वास्थ्य मन्त्री प्रदीप यादव र राज्य मन्त्री हसिना खानले राजीनामा दिएसँगै स्वास्थ्य मन्त्रीको जिम्मेवारी पनि प्रधानमन्त्री प्रचण्डले नै सम्हालेका छन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड प्रतिनिधि सभाबाट विश्वासको मत लिनका लागि जुटिरहेका छन्। यस्तो अवस्थामा राजनीतिले कुन मोड लिन्छ अहिले नै भन्न सकिने अवस्था छैन। अस्थिर राजनीतिक अवस्थाका कारण स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र भने प्रभावित बनेको छ। अझ अहिले मुलुकभर देखिएको बाढी पहिरो र डुवानको वितण्डताका कारण संक्रामक रोगको महामारी फैलिने खतरा पनि उत्तिकै छ। सरुवा रोगसहित यो समयमा कीटजन्य रोग डेंगी संक्रमणको जोखिम बढ्दै गएकाले यसले महामारीको रूप लिन सक्ने जोखिम समेत बढेको जानकारहरूले औँलाएका छन्।
सेरोटाइपको सबै ठाउँमा कहाँ कस्तो छ भन्ने चाहिँ डिटेल अध्ययन हुनुपर्छ, त्यो चाहिँ सम्भव भएको छैन। तर त्यो उपचारको हिसाबमा चाहिँ एप्रोच एउटै हुन्छ। त्यसैले त्यता हामीले हाम्रो लिमिट रिसोर्सलाई त्यता जाने भन्दा पनि अवेरनेस बढाउने अनि बिरामी छन् भने त्यसको व्यवस्थापनमा जोड दिनको लागि अस्पतालको प्रिपेयर्डनेसमा जोड दिनुपर्छ भन्ने छ।
गर्मीयामसँगै स्वास्थ्यमा देखिने विभिन्न समस्या मात्र नभएर देशभर वर्षाका कारण बाढी पहिरो र डुबानका कारण स्वच्छ खानेपानीको समेत अभाव देखिन थालेको छ। साथै यस्ता स्थानमा पानीजन्य, कीटजन्य तथा सरुवा रोगको जोखिम बढेकाले यसको प्रभावबाट नागरिकलाई बचाउन योजना बनाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।